DMM Nepal YouTube channel हेरेर बसिराख्नुभएका सम्पूर्ण विश्वासी तथा दर्शकहरूलाई म राजु सुन्दासको तर्फबाट हृदयदेखि जय मसीह भन्न चाहन्छु। आज फेरि तपाईहरुको बीचमा परमेश्वरको वचनबाट प्रेरणा दिनलाई म लगायत मेरो टिमहरू उपस्थित भइसकेका छौँ। विगत केही हप्ता अगाडि हामीले जेनजी आन्दोलनबाट शहीद भएका परिवारका कथाहरू, पीडाहरू र सर्पको विषको सम्बन्धमा केही विशेष पोडकास्ट यहाँहरूको सामु हामीले प्रस्तुत गरेका थियौँ। अब केही हप्ता हामी परमेश्वरको वचनबाट यहाँहरूलाई प्रेरणा र उत्साह दिन चाहन्छौँ। नेपालमा जेनजी आन्दोलनबाट भएको परिवर्तन, पीडा अनि त्यसपछि आएर विशेष गरी अहिले भर्खरै भएको यो वर्षाले ल्याएको पीडा र मण्डलीमा मानिसहरू, विशेष गरी क्रिस्चियनहरू पनि विभिन्न चोटहरूबाट ग्रसित भएको कारण यी दिनहरूमा हामीले चोट चाहिँ कहिले अर्थहीन हुँदैन भन्ने शीर्षकमा मानिसहरूलाई प्रभुको वचनबाट प्रेरणा दिइरहेका छौँ। अनि आज म तपाईँहरू सबजनालाई उत्साह दिन चाहन्छु, पेन चाहिँ पोइन्टलेस हुँदैन, अर्थात् चोट चाहिँ कहिले पनि अर्थहीन हुँदैन। वर्तमान अवस्थालाई मध्यनजर गर्ने हो भने चोट चाहिँ अन्त होइन। आजको संसारमा चोट, पीडा र सङ्कट धेरै तवरले देखा परिरहेको छ। विशेष गरी मानिसको जीवनमा, तपाईँ र मेरो जीवनमा यसले छवटा क्षेत्रमा चाहिँ गम्भीर असर पारिरहेको छ। पहिलो कुरो चाहिँ शारीरिक चोट। प्रियहरू, लाखौँ मानिसहरू दीर्घ रोग वा स्वास्थ्य सुविधाको अभावबाट पीडित छन्, जसले गर्दा मानिसलाई शारीरिक चोट परिरहेको छ। अर्को भावनात्मक चोट। मानिसहरू निराश, चिन्ता, एक्लोपन र शोकद्वारा पनि ग्रसित छन्, जसलाई हामी भावनात्मक चोट भन्दछौँ। अनि तेस्रो किसिमको चोट भनेको चाहिँ सम्बन्धगत चोट। टुटेको विवाह, परिवारमा विवाद, विश्वासघात आदिले पनि मानिसहरूमा गहिरो चोट परिरहेको छ। अझ अहिले भन्यो भने राजनीतिक अस्थिरता विभिन्न देशहरूमा छन्। राजनीतिक अस्थिरताबाट पनि मानिसलाई गम्भीर चोट परिरहेको छ। अनि प्रियहरू, हामीले याद गर्नुपर्ने कुरो चाहिँ चौथो किसिमको चोट भनेको चाहिँ आर्थिक चोट। गरिबी, बेरोजगारी, बढ्दो खर्च र अल्छीपनको कारणले मानिसलाई आर्थिक चोट परिरहेको छ। अनि पाँचौँ किसिमको चोट भनेको चाहिँ सामाजिक चोट। अन्याय, भ्रष्टाचार, भेदभाव र विभिन्न किसिमको कुराहरूले मानिसलाई सतावट प्राप्त भइरहेको छ। अनि हामी यीशु ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू लगायत सबैलाई आत्मिक चोट परिरहेको छ। त्यो भनेको चाहिँ खालीपन, दोषबोध, निराशले मानिस ग्रसित भइरहेको छ। अनि प्रियहरू, म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, हामी मानव भएर जन्मिसकेपछि चोटबाट हामी कोही पनि भाग्न सक्दैनौँ। चोट संसारको सबैभन्दा असल शिक्षक वा विश्वविद्यालय हो। प्रियहरू, चोट धनी, गरिब, जवान, बुढो, विश्वासी, अविश्वासी, नेपाली, अमेरिकन, चाइनिज सबैलाई आउँछ। त्यसकारण त प्रभु यीशु ख्रीष्टको वचन रोमी 8:28 भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ। रोमी 8:28 पद चाहिँ संसारमा धेरैभन्दा धेरै मानिसहरूले प्रयोग गर्ने बाइबलको पदहरू मध्येको एउटा पद हो। अनि यहाँ कन्फिडेन्स साथ भनेको छ, हामी जान्दछौँ, अर्थात् हामीमा विश्वास छ, यो अनुमान गरेको होइन, यो चाहिँ जीवित आशा हो। अनि पावलले यहाँ पूर्ण विश्वासले बोलिरहेका छन् कि केवल यो सान्त्वनाका लागि बोलिएको वचन होइन।
यो वचन खास गरी पीडा, चोट, अन्यल र दुःखको समयमा मानिसहरूलाई आशा दिन लेखिएको जीवित परमेश्वरको वचन हो। अनि यहाँ यसरी लेखिएको छ, सबै कुरामा, केवल राम्रो कुरा मात्र होइन, तपाईँको सबैभन्दा खराब दिनमा पनि परमेश्वरको योजना व्यर्थ जाँदैन। त्यस कारणले प्रियहरू, सबै कुरा आफै ठिक हुन्छ होइन, सबै कुरा एकैचोटि हुन्छ भन्ने पनि होइन, तर सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ भनेर परमेश्वरको वचनले हामीलाई प्रेरणा दिएको छ। अनि सबै कुरो मिलेर भलाइ हुन्छ भन्ने चाहिँ कसको लागि हो? उहाँलाई, यीशुलाई प्रेम गर्नेको लागि मात्र यो वचन कोरिएको हो। मानिसहरू जसले परमेश्वरलाई प्रेम गर्छन् प्रियहरू, तिनीहरूलाई चाहिँ सबै कुरो मिलेर भलाइ हुन्छ। अनि परमेश्वरको प्रेम चाहिँ भावना होइन, यो चाहिँ उहाँको प्रेमप्रतिको भरोसा हो। अनि प्रियहरू, त्यहाँ प्रभुको वचन चाहिँ भलो भलो हुन्छ भनेको, भलो भनेको हाम्रो जीवनलाई सजिलो बनाउनु मात्र होइन, तर यसले त हामीलाई यीशुको रूपमा परिवर्तन गर्नु पनि हो। यीशु राहत भन्दा पनि हामीलाई बनाउन चाहनुहुन्छ। पीडा परेको बेलामा मानिसले राहतको महसुस गर्न चाहन्छ, तर प्रभु यीशुले चाहिँ हामीलाई राहत भन्दा पनि बनाउन चाहनुहुन्छ। परमेश्वरको भलो भनेको छाँटकाँट, सुधार र पर्खने जस्ता कुरा हुन सक्छन्। अनि प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा गर्ने सबै कुरा सधैँ अर्थपूर्ण र उद्देश्यपूर्ण हुन्छ। उहाँको उद्देश्य अनुसार बोलाइएका, अर्थात् उहाँको ठुलो योजनाको लागि बोलाएको मानिसलाई सबै कुरो मिलेर भलाइ हुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, हाम्रो कथा होइन, तर परमेश्वरको महान कथाको हिस्सा हुनको लागि हामी कहिलेकाहीँ चोटको बाटो भएर जानुपर्ने हुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, नयाँ बिरुवा पलाउनको लागि त रोपिएको बिउ फुट्नुपर्छ भने हाम्रो जीवनमा पनि चोटहरू अवश्य नै पर्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, हरेक चोटको उद्देश्य हुन्छ। Every pain has purpose. उन्सले मानिसलाई विजडम दिन्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, पेनले हामीलाई वाइजर बनाउँछ तर विकर बनाउँदैन। त्यस कारणले तपाईँले भन्न सक्नुहुन्छ, मेरो चोटको उद्देश्य छ, म यो चोटबाट नै वृद्धि हुन्छु, म मेरो चोटबाट मर्ने छैन। अनि प्रियहरू, तपाईँले जिम गरेको देख्नु भएको छ होला। जिम गर्दा मानिसलाई चोट पर्छ, तर त्यही चोटले नै त्यो मानिसलाई हेल्दी बनाउँछ। अनि प्रियहरू, परमेश्वरले तपाईँ र मेरो चोटलाई खेर जान दिनुहुन्न। चोटलाई सम्हाल्न जान्ने मानिसहरू नै यस संसारमा सफल हुन्छन्। युसुफलाई आफ्नै दाजुभाइले बेचिदिएर गम्भीर चोट पारिदिएका थिए। झुटो आरोप लगाएर कारागारमा पुर्याइदिएको कारण उनलाई गहिरो चोट लागेको थियो। तर ती सबै चोट सम्हालेर अगाडि बढेको कारण उनी मिश्रको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्नलाई सफल भए। पेनले उनलाई प्रिजनमा पुर्याइदियो, तर त्यही प्रिजनले उनलाई फेरि प्यालेसमा पुर्याइदियो। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, पेन चाहिँ जहिले पनि पर्सनल हुन्छ। आराम र सजिलो जीवनले सिकाउन नसकेको सबै कुरा चोटले मात्र सिकाउँछ। जसरी खेलाडीहरूले प्र्याक्टिस गर्दा चोटलाई सहनुपर्छ, त्यसरी नै हामीले पनि जीवनमा आउने हर प्रकारको चोटलाई सम्हाल्नु पर्दछ। इजरायलीहरूले मरुभूमिको चोटलाई सम्हाल्न नसक्दा प्रतिज्ञा गरेको देशमा तुरुन्तै प्रवेश गर्न पाएनन्। प्रियहरू, बाइबल अनुसार उनीहरू चाहिँ प्रतिज्ञाको मुलुकमा पुग्नलाई जम्मा 11 दिन लाग्थ्यो, तर उनीहरूलाई 40 वर्ष लाग्यो। चोट अपरिहार्य छ, तर व्यवस्थापन अनिवार्य छ। व्यवस्थापन नगरेको चोटले मानिसमा पछुतो ल्याउँछ। अनि प्रियहरू, व्यवस्थापन गरेको चोटले चरित्र निर्माण गर्छ, मानिसलाई कमजोरबाट शक्तिशाली बनाउँछ। अनि प्रियहरू, असल सेवकाईमा पनि बदलिदिन्छ। त्यसकारण त भजन सङ्ग्रह 30:5 भन्छ, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। परमेश्वरको रिस चाहिँ साँचो हो, तर यो एकछिनको लागि मात्र हुन्छ। तर उहाँको रिस धार्मिक उद्देश्यको लागि मात्र हुन्छ। परमेश्वरको अनुशासन क्रोधबाट होइन, प्रेमबाट हुन्छ। क्रोध एक दिन, तर उहाँको अनुग्रह चाहिँ दीर्घकालीन हुन्छ। दाउदले चोटलाई एक रात बस्ने पाहुनाको रूपमा चित्रण गर्नुभएको छ। रात सत्य हो, तर हरेक रातको समय सीमित हुन्छ। यहाँ बाइबलले भन्छ रातपछि दिन आउँछ। आउँछ भन्ने शब्द चाहिँ सक्रिय क्रियापद हो। चोटपछि आनन्द ग्यारेन्टीका साथ आउँछ भन्ने कुरो प्रभुको वचनले उत्साह दिन्छ। चोट पाहुना हो, आनन्द चाहिँ हाम्रो उत्तराधिकार हो। हामीहरू कुन कुरामा केन्द्रित छौँ, उहाँको कृपामा वा उहाँको क्रोधमा? अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, चोटलाई सम्हाल्न नसक्दा तपाईँ र मेरो जीवनमा के के हुन्छ? पहिलो कुरो, रिस र कटुता अत्यधिक बढेर जान्छ। प्रियहरू, यदि तपाईँ र मैले चोटलाई सहेनौँ भने खराब निर्णय गर्नको लागि धेरै ढोकाहरू खोलिदिन्छ। अनि चोटलाई हामीले सम्हालेनौँ भने शारीरिक र मानसिक पतन जस्तै दीर्घकालीन रोग, तनाव, डिप्रेसन, लत र स्वास्थ्यमा गम्भीर असर पर्दछ। अनि यति मात्र होइन, चोटलाई हामीले सम्हालेनौँ भने हाम्रो जीवनमा आइपर्ने सुनौलो अवसरहरू हामी गुमाउन पुग्दछौँ। दोस्रो कोरिन्थी 12:9 भन्छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा नै बढी खुसी साथ गर्व गर्नेछु। प्रियहरू, पावलले आफ्नो शरीरको काँडा हटाइदिनको लागि परमेश्वरसँग 3 पटक प्रार्थना गर्नुभयो, तर परमेश्वरको उत्तर थियो, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। अनुग्रह भनेको परमेश्वरको कृपाको शक्ति र दैनिक जीवन जिउने सहारा हो। पावलले नयाँ करारमा 27वटा पुस्तक छन्, तर पावलले 27वटा पुस्तकमा 13वटा पुस्तक लेख्नु भएको छ। तर त्यो पुस्तक लेखेको कारण उनलाई अहङ्कार नहोस् भनेर उनको जीवनमा एउटा काँडो राखिदिनु भएको छ। प्रियहरू, न्यायकर्ता 7 अध्यायमा गिदोनको सेना चाहिँ 32,000 थियो, तर परमेश्वरले 32,000बाट घटाएर 300 पुर्याइदिनु भयो। हाम्रो घाउहरू, सङ्घर्षहरू, चोटहरू लुकाउनु पर्दैन, तिनीहरू परमेश्वरको अनुग्रहको गवाई हुन सक्छन्। तपाईँको चोटको कथाले अरूलाई प्रोत्साहन र आशा मिल्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि गिदोनले 32,000 सेनाबाट युद्ध लडेको भए उसले प्रभुको अनुग्रह मेरो लागि पर्याप्त छ भन्ने कुरो महसुस गर्न सक्दैन। 32,000बाट 300मा घटाएर प्रभु यीशुले गिदोनलाई पनि देखाउँदै हुनुहुन्छ कि प्रभुको अनुग्रह चाहिँ गिदोनको जीवनमा पनि पर्याप्त छ। अनि म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, भजन 34:18 यसरी लेखेको छ, चूर्ण हृदय भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। पेन पोइन्टलेस हुँदैन। तोडिएको, चोट परेको मानिसको नजिक परमेश्वर हुनुहुन्छ। क्रुसमा आफै गम्भीर तवरले भाँचिएको कारण उहाँले हाम्रो भाँचिएको भागलाई पुनर्निर्माण गर्न सक्नुहुन्छ। मानिसले हाम्रो कमजोरी देखेपछि टाढा हुन्छ, तर परमेश्वर चाहिँ हाम्रो कमजोरी देख्दा हामीसँग नजिक हुनुहुन्छ। संसारले शक्ति, सफलता र सम्पत्ति देख्दा रमाउँछ, तर परमेश्वर चोट, पीडा र कमजोरहरूसँग रमाउनुहुन्छ, किन हाम्रो कमजोरीमा नै परमेश्वरको शक्ति प्रकट हुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, चोट चाहिँ लामो समयसम्म हुँदैन, रहँदैन। प्रत्येक चोटमाथि शक्ति हुन्छ, प्रत्येक सङ्घर्षमाथि बल हुन्छ, प्रत्येक क्रुसपछि महिमाको मुकुट हुन्छ। चोट अन्त होइन, यो त नयाँ कुराको सुरुवाती हो। प्रियहरू, बच्चा जन्मिँदा आमा जहिले पनि चोटमा हुन्छन्, तर केही समयपछि फेरि आमाले जब बालकलाई आफ्नो काखमा देख्छिन्, उनको चोट आनन्दमा परिणत हुन्छ। चोट परेको मानिस जहाँ छ त्यही रहिरहन सक्दैन। प्रियहरू, तपाईँलाई चोट परेको छ भने चोटले तपाईँलाई बनाउँछ। त्यसकारण त म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो चोटले हामीलाई तोड्दैन, तपाईँ र मलाई परेको चोटले हामीलाई बनाउँछ। अनि प्रियहरू, चोटले जहिले पनि हामीलाई उद्देश्यमा पुर्याउँछ। Pain always brings to the purpose. चोट दुर्घटना होइन, यो परमेश्वरको योजना हो। चोट परेको बेला परमेश्वरबाट भाग्ने होइन, तर परमेश्वरमा चाहिँ धाउने हो। चोटले हामीलाई के के गर्छ? प्रिय, चोटले हाम्रो ध्यानलाई जहिले पनि परमेश्वरतिर खिच्छ। चोटले परमेश्वरमाथि भरोसा गर्न सिकाउँछ। चोटले ख्रीष्टको चरित्रमा बदल्नलाई मद्दत पुर्याउँछ। अनि प्रियहरू, चोटले मात्र हामीलाई अरूहरूलाई मद्दत गर्न तयार पार्छ। चोटले हामीलाई परमेश्वरको नजिक ल्याउँछ। जसरी यीशुको 39वटा कोर्राको डाममा हाम्रा चोटहरू निको भएका छन्, अनि हाम्रा चोटहरूले पनि हामी अरूलाई निको पार्छौँ भने प्रियहरू, चोटले जहिले पनि हामीलाई आशिषित ल्याउँछ। प्रकाश 22:4 यसरी लेखेको छ, तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूको निधारमा हुनेछ। मुख हेर्नुको अर्थ परमेश्वर चोट परेको बेला हामीसँग निकट र घनिष्ठ सम्बन्ध राख्नुहुन्छ। निधारमा परमेश्वरको नामको अर्थ चाहिँ पीडाभन्दा माथि पहिचान छ। सुरक्षा, पहिचान र विजयको चिन्ह परमेश्वरले हामी यहाँ दिइराख्नु भएको छ। चोटले हामीलाई फुलिएको, अस्वीकार गरिएको वा कमजोर भएको याद दिलाउँछ। तर प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, चोट परेकाहरूले नै परमेश्वरलाई देखिनेछन् भनेर प्रभुको वचनले बताउँदछ। त्यस कारणले प्रियहरू, म तपाईँ सबजना उत्साह दिन चाहन्छु, हामीले चोटलाई चाहिँ खेर फाल्नु हुँदैन, अर्थात् चोटलाई खेर नफाल्नुहोस्। तपाईँलाई जस्तो किसिमको चोट परेको छ, चोटलाई स्वीकार गर्नुहोस्, चोटको उद्देश्यलाई बुझ्नुहोस्, चोट परेको कारण कसैलाई प्रतिक्रिया नदिनुहोस्, चोटलाई आफू र अरूलाई निको पार्नको लागि प्रयोग गर्नुहोस्। चोटको बिचमा पनि परमेश्वरमा भरोसा राख्न नछोड्नुहोस्। आफ्नो चोटलाई समुदायको विकासको लागि बाँडिराख्नुहोस्। प्रियहरू, एकजना किसानले जब बाँसको बिउ जमिनमा गएर रोपेछ, अनि रोपेपछि उसले भोलिदेखि पानी हाल्न सुरु गरेछ। एक हप्ता पानी हाल्यो, एक महिना पानी हाल्यो, एक वर्ष पानी हाल्यो, त्यो बिउ कहिले फल्न सकेन। त्यसपछि अरू मानिसहरूले उसलाई गिल्ला गर्न सुरु गरे, तिमीले रोपेको बिउ कुहिएको छ, तिमीले रोपेको बिउ खत्तम भएको छ, नाश भएको छ। र पनि त्यो किसानले हरेस नखाइकन बाँसको बिउमा पानी हाल्न छोडेन। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, बाँसको बिउ जमिनभित्र कम्तीमा नि 5 वर्षमा रहिरहनुपर्छ। 5 वर्षपछि जब बाँसको बिउ फुटेर बाहिर निस्किन्छ अनि यो झाङमा परिवर्तन हुनलाई अर्थात् 80 फुटभन्दा बढी वृद्धि हुनको लागि चाहिँ 6 हप्तामै हुन सक्छ। बिउ जमिनमा 5 वर्ष बस्नुपर्छ, तर बिउ जब फुटेर बाहिर निस्किन्छ यो 6 हप्तामा 80 फिटभन्दा लामो हुन सक्छ। त्यस कारणले बिउलाई गहिरो चोट लागेको कारण यो चोटबाट सबभन्दा अग्लो बाँस निस्किन सक्छ। प्रिय, किन हाम्रो चोट, सबै चोटहरूलाई परमेश्वरमा ल्याउनुपर्छ। परमेश्वरले हाम्रो सबै चोटहरू बुझ्नुहुन्छ। पेन चाहिँ सेल्फ कन्ट्रोल हुँदैन प्रियहरू, जहिले पनि गड्स कन्ट्रोल हुन्छ। साँचो सान्त्वना र चङ्गाई केवल परमेश्वर मात्र छ। त्यस कारणले पनि तपाईँको चोट तपाईँले परमेश्वरमा ल्याउनुपर्छ। जब हाम्रा चोटहरू परमेश्वरमा ल्याउँछौँ, हाम्रा बोझहरू हल्का हुन्छन्। अनि प्रियहरू, चोटलाई परमेश्वरले कहिले पनि खेर जान दिनुहुन्न। यो पेन is never wasted. चोटले जहिले पनि नयाँ आशा र नयाँ भविष्य ल्याउँछ। प्रियहरू, बाइबलमा पहिलो शमूएल 1:2-6 हन्नाको जीवनमा परेको गम्भीर चोटको विषयमा त्यहाँ उद्धृत गरिएको छ। हन्ना बाँझो थिइन्, जसको कारणले गर्दा उनलाई गहिरो चोट परेको थियो।
प्रत्येक वर्ष हन्नाले आफ्नो चोट परमेश्वरसँग लगिरहिन् अनि परमेश्वरले हन्नाको चोट सुन्नुभयो, सान्त्वना दिनुभयो अनि चोटलाई चङ्गाइमा बदलिदिनु भयो। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, पेनलाई पर्पोजमा बदल्नुहोस्, पेनलाई पावरमा बदल्नुहोस्, तपाईँको वुन्ड्सलाई विजडममा बदल्नुहोस्। अनि प्रियहरू, तपाईँको पेनले तपाईँलाई विकर होइन, तपाईँलाई वाइजर बनाउँछ। जोनी एरिक्सन टाडा 17 वर्षको उमेरमा पौडी खेल्ने क्रममा यिनको जीवनमा ठुलो चोट लाग्यो। जोनी एरिक्सन टाडालाई प्रियहरू दौडिन, घोडा चढ्न अनि त्यसपछि पौडी खेल्न अत्यन्तै मन पर्थ्यो। अनि एक दिन पौडी खेल्ने क्रममा यिनले पानीको सतह कति गहिरो छ भन्ने कुरो थाहा नपाइकन नै हाम फाल्दाखेरि घाँटीभन्दा मुनि सबै प्यारालाइज हुन्छ। 17 वर्षको उमेरमा उनको घाँटीभन्दा मुनतिर सबै प्यारालाइज हुन्छ। यस्तो गम्भीर चोटको कारण सुरुवाती दिनमा यिनी परमेश्वरप्रति पनि गहिरो निराश, रिस र प्रश्न बोकेर हिँडिरहन्। तर परमेश्वरप्रतिको विश्वासको कारण घाँटीभन्दा मुनतिर उनको कुनै अङ्ग नचले पनि एक दिन उनले उनको शरीरको घाँटीभन्दा मुनतिर सबै प्यारालाइज भए पनि उनको दाँत र मुख प्यारालाइज भएको थिएन। अनि यही मुखलाई प्रयोग गरेर उनले मुख र दाँतको बीचमा कलमलाई च्यापेर चित्र कोर्न सुरु गरिन्। अनि प्रियहरू, यसरी चित्र कोर्दै जाने क्रममा संसारका मानिसहरू उनलाई देखेर चकित भए। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, उनको त्यो गम्भीर चोटहरूको बीचमा पनि उनले काम नगर्ने अङ्गलाई ध्यान नदिइकन काम गर्ने अङ्गलाई ध्यान दिएर चित्र कोरेको कारण उनले 40वटा पुस्तक कोर्नलाई सफल भइन्। 25वटा प्रख्यात क्रिस्चियन भजनहरू लेख्न सफल भइन्। उनको अमेरिकाको रेडियोको कार्यक्रम हो डायमन्ड इन the dust भन्ने रेडियो कार्यक्रम प्रख्यात भयो। अनि प्रियहरू, एलोन एट not Elon फिल्मको शीर्ष गीत उहाँले नै गाउनुभएको हो। अनि उहाँले अन्तमा आएर जोनी एन्ड फ्रेन्ड्स भन्ने संस्था सुरु गर्नुभयो। उक्त संस्थाबाट 110वटा देशहरूमा निःशुल्क व्हिलचेयर बाँड्ने काम गरिन्। अनि यति मात्र होइन, अमेरिकन राष्ट्रपति जर्ज डब्लु बुशको टिममा नेसनल काउन्सिलमा डिसेबिलिटी हेर्ने पदमा नियुक्त भइकन अपाङ्गहरूको लागि उत्थान गर्नको लागि नीति निर्माण गर्ने पदमा पनि पुगिन्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, उनले आफ्नो व्यक्तिगत जीवनमा परेको चोटलाई सम्हालेको कारण, उनले आफ्नो चोटलाई जीवित परमेश्वरको सामु ल्याएको कारण, उनले आफ्नो व्यक्तिगत जीवन, परिवार, समुदाय, देश र विश्वलाई मद्दत गर्न सक्षम भइन्। प्रियहरू, त्यसकारण त चोट कहिले अर्थहीन हुँदैन। पेन कहिले पनि पोइजन हुँदैन। पेन कहिले पनि पनिसमेन्ट हुँदैन। पेन चाहिँ तपाईँ र मेरो प्रगतिको लागि प्रिपरेसन हो। आजको वचन सुनेर हेरेर साथ दिनुभएकोलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु। आज बोलिएको सन्देशले तपाईँको व्यक्तिगत जीवनमा आशिषको महसुस भएको छ भने कृपया गरी आफ्नो व्यक्तिगत फेसबुक पेज अथवा व्यक्तिगत फेसबुक यो सन्देशलाई सेयर गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला। फेरि अर्को हप्ता यहाँहरूको बिचमा परमेश्वरको वचनबाट यहाँहरूलाई उत्साह दिने बाचाका साथ आज यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। परमेश्वरले यो हप्ताभरि तपाईँहरू सबजनालाई प्रशस्त आशीर्वाद दिउन्। Thank you so much.